नमस्कार साथीहरू, हेलो अल्केन्सकै अर्को एउटा सर्ट्स भिडियो तपाईँहरूको लागि लिएर आएको छु। यो पनि एनइबी बोर्ड इक्जामको लागि चाहिँ क्लास 12 को हिट लिस्ट क्वेसनमा पर्छ। एकचोटि क्वेसन हेरौँ त। एउटा कम्पाउन्ड दिएको छ, त्यो पछि डिफरेन्ट चेनको थ्रु जाँदै गर्दाखेरि ए, बी, सी र डी के हुन् भन्ने कुरो पत्ता लगाउनु पर्ने छ। सो हामी स्टार्ट गर्छौँ कहाँबाट त भन्दाखेरि जहाँ एउटा फर्मुला दिएको हुन्छ अरू जहाँ एउटा स्ट्रक्चर दिएको हुन्छ त्यहाँबाट स्टार्ट गर्छौँ क्या सधैँ। सो यहाँ हेर्दै जाँदाखेरि एबिसिडी अननोन छ, यहाँबाट स्टार्ट गर्ने कुरै भएन। हामी स्टार्ट गर्छौँ यहाँबाट। यो फर्मुला हो इथिन, यो पनि दिएको छैन क्वेसनमा नाम, हामी आफैले लेख्नुपर्छ। यो इथिन हो। इथिनमा के गर्नु छ? हाइड्रोजन एड गर्नु छ। निकेल क्याटालिस्टको प्रेजेन्समा लगभग 250 डिग्री सेल्सियसमा यो रियाक्सन हुन्छ हिट गर्दा र हाइड्रोजन एड हुन्छ। डबल बोन्डको एउटा पाई बोन्ड टुक्रिन्छ र एउटा हाइड्रोजन एउटामा र अर्को हाइड्रोजन अर्कोमा जोडिँदा यो प्रोडक्ट बन्छ CH3 CH3, जसलाई भनिन्छ इथेन। सो साथीहरू, हामीलाई थाहा छ ए भनेको के हो? इथेन हो। र अब इथेनमा क्लोरिन सनलाइटको प्रेजेन्समा हाल्दाखेरि क्लोरिन एउटा हाइड्रोजनलाई सब्स्टिच्युट गरेर आफू आएर यहीँ बस्छ भनेपछि यो CH3 यहीँ लेखेँ मैले। त्यो पछि CH2 एउटा हाइड्रोजनलाई रिप्लेस गर्यो केले? एउटा क्लोरिनले, र साइड प्रोडक्ट पनि बन्छ, यहाँको एउटा हाइड्रोजन र यहाँको एउटा क्लोरिन HCl मा जान्छ, जुन अहिले मैले लेखिनँ, त्यो हिडन रहने भयो। यसको नाम क्लोरो इथेन। सो यसको नाम हामीले थाहा छ क्लोरो इथेन। सो क्लोरोइथेनमा सोडियम र इथरको प्रेजेन्समा रिएक्सन गराउने भनेको यसलाई भनिन्छ वुर्ज रियाक्सन। यसलाई नाम दिएको छ वुर्ज रियाक्सन। वुर्ज रियाक्सन गराउँदा सोडियम र इथरको प्रेजेन्समा यो कम्पाउन्डलाई रियाक्सन गराउँदाखेरि जतिवटा कार्बनको हेलो अल्केन हुन्छ त्यसको डबल कार्बनको अल्केन बन्छ। मतलब 2 कार्बन छ भने 4 कार्बनको अल्केन बनाउँछ। यसरी अल्केन बनाएर तपाईँहरू चाहिँ हाइड्रोजन थपिदिन सक्नुहुन्छ। यसको नाम ब्युटेन हो। र ब्युटेनमा क्लोरिन हाल्दाखेरि यसमा दुई तरिकाको प्रोडक्ट बन्छ। क्लोरिन एन्डमा जान सक्छ प्राइमरी प्रोडक्ट र क्लोरिन बिचमा आउन सक्छ सेकेन्डरी प्रोडक्ट। प्रोडक्ट हेरौँ, यदि क्लोरिन लास्टमा गयो भने यो टाइपको प्रोडक्ट बन्छ 1 क्लोरोब्युटेन। सँगसँगै यदि क्लोरिन बिचमा आयो भने यो टाइपको प्रोडक्ट बन्छ जसलाई भनिन्छ 2 क्लोरोब्युटेन। सो यसरी यो चेन सल्भ भएको छ। Thank you. Hello alkanes एकदमै हिट लिस्टको एउटा क्वेसन चाहिँ सल्भ गर्न गइराखेको छु। क्वेसन चाहिँ तपाईँहरू बोर्डमा हेर्न सक्नुहुन्छ, यस प्रकारको छ। अब क्वेसन जहिले पनि यो टाइपको क्वेसन सल्भ गर्दाखेरि, फ्लो चार्टवाला क्वेसन सल्भ गर्दाखेरि तपाईँहरूले के ध्यान दिनुहोस् भन्दा जहाँबाट चाहिँ एउटा चाहिँ कुनै न कुनै कम्पाउन्ड गिभन हुन्छ त्यहीँबाट स्टार्ट गर्नुपर्छ प्रोडक्ट लेख्नलाई। सो हामीसँग यहाँ लास्टमा प्रोडक्ट छैन, लास्टमा त्यतिकै आर लेखेको छ, यो पत्ता लगाउनु पर्ने कम्पाउन्ड भयो भनेपछि यहाँ फर्स्टमा दिएको छ। सो यहीँबाट स्टार्ट गर्छौँ। सो यहाँबाट स्टार्ट गर्दाखेरि हेर्नुहोस् त, यहाँ चाहिँ यो प्रोपिन भन्ने कम्पाउन्डमा रिएक्सन 1 गर्दाखेरि यो बनेको छ। यो कम्पाउन्डको नाम 1 ब्रोमो प्रोपेन, यो कम्पाउन्डको नाम हो 1 ब्रोमोप्रोपेन। यो एउटा ब्रोमिन आएको छ कुनमा? CH2 मा। CH2 मा ब्रोमिन आयो, यहाँ बिआर वाला यो रिएजेन्ट चाहियो। त्यो पछि यो यहाँ हेर्नुहोस्, दुईटा हाइड्रोजन, यहाँ छ एउटा हाइड्रोजन, एउटा एक्स्ट्रा हाइड्रोजन आएको छ, यहाँ एच चाहियो। सो एचबिआर एड गर्नु छ। एचबिआर एड गर्दा एच कहाँ गएको छ? डबल बोन्डको छेउछाउमा जाँदा एच कम हाइड्रोजनवाला कार्बनमा जोडेको छ र बिआर बढीवालामा, बढी हाइड्रोजन भएको कार्बनमा जोडेको छ। यसको मतलब यो हो anti Markovnikov's rule. So anti Markovnikov's रुलको हिसाबले के भएको छ? एच त्यो कार्बन जुनमा कम हाइड्रोजन छ, बिआर त्यो कार्बन जुनमा बढी हाइड्रोजन छ, 1 ब्रोमोप्रोपेन बनेको छ। अब रियाक्सन 2 मा के हो त भन्दा एक्वस केओएच हाल्नु छ। एक्वस केओएचमा ओएच न्युक्लियोफाइल बिआर न्युक्लियोफाइललाई सब्स्टिट्युट गर्छ र प्रोडक्ट बनाउँछ। कार्बन 3 छ, जुन जस्तो छ त्यस्तै जहाँको त्यहीँ लेखिन्छ र त्यो पछि बिआर न्युक्लियोफाइलको ठाउँमा ओएच न्युक्लियोफाइल लेख्ने। यो रियाक्सन 2 भयो, जहाँ चाहिँ ओएच अल्कोहल बनेको छ र यसको नाम प्रोपेन 1 ओल प्रोडक्ट बन्यो। त्यो पछि हेर्नुहोस्, प्रोपेन 1 ओलमा SOCl2 हाल्नु छ। के हाल्नु छ? SOCl2 हाल्नु छ। रियाक्सन 3 भन्छ। SOCl2 एल्कोहलमा हाल्ने रियाक्सनलाई नाम दिइन्छ डार्जेन्स रियाक्सन।
डार्जेन्स रियाक्सन। र यो डार्जेन्स रियाक्सनमा पनि के हुन्छ? ओएच न्युक्लियोफाइललाई यहाँको सिएल न्युक्लियोफाइलले सब्स्टिट्युट गर्छ र कम्पाउन्ड बन्छ CH3 CH2 CH2। यो कार्बन चेन जस्ताको त्यस्तै, ओएच न्युक्लियोफाइलको ठाउँमा सिएल न्युक्लियोफाइल आउँछ र यो कम्पाउन्ड हो 1 क्लोरोप्रोपेन। त्यो पछि यो क्यु कम्पाउन्ड थाहा छ हामीलाई, रियाक्सन फोरबाट सिएन आएको छ भने यहाँ चाहिँ के रिएजेन्ट हाल्नुपर्छ? एल्कोहलिक केसिएन। एल्कोहलिक केसिएनले सिएन न्युक्लियोफाइल दिन्छ, सिएल न्युक्लियोफाइललाई सब्स्टिट्युट गर्छ, आफू आएर बस्छ। यहाँ अलिकति कन्फ्युजन केमा हो? यदि एल्कोहलिक एजिसिएन हालियो भने एनसी आइसोसाइनाइडको पार्ट रहन्छ, यो ध्यान दिनु होला। सो यो कम्पाउन्ड जुन बनेको छ, अब यो कम्पाउन्डलाई हाइड्रोलाइसिस गर्दा आर बनेको छ। आर भन्ने कम्पाउन्ड हो सिएन हाइड्रोलाइज भएर बन्छ कार्बोक्साइलिक एसिड। सो मैले के गरेँ? पहिले यो कार्बन चेनलाई जस्ताको त्यस्तै लेखेर त्यो पछि सिएन कन्भर्ट भइहाल्छ सिओएचमा। यो कम्पाउन्डको नाम के हो? ब्युटेनोइक एसिड। सो यसरी यो पुरै फ्लो चार्ट सल्भ हुन्छ। Thank you. Question बोर्डमा हेर्न सक्नुहुन्छ, क्वेसनमा यस प्रकार दिएको छ, ए बी सी डी र ई भनेर क्वेसन सोधिरहेछ। हामीले सुरुमा यहाँ हिन्ट गिभनको रूपमा दिएको छ एउटा कम्पाउन्ड जसको नाम हो प्रोपिन। सो यसरी प्रोपिन कम्पाउन्ड हामीलाई दिएको छ। प्रोपिनमा के भन्दैछ? मार्कोनिकोभ्स रुल फलो गर्नुहोस्, एचबिआर एड गर्नुहोस्। मार्कोनिकोभ्स रुल भनेको के त भन्दाखेरि पोजिटिभ पार्ट डबल बोन्डको त्यो कार्बनमा जोडिन्छ जसमा बढी हाइड्रोजन हुन्छ। पोजिटिभ भनेको हाइड्रोजन छ हाम्रोमा, हाइड्रोजन जोडिन्छ बढी हाइड्रोजनवालामा। भनेपछि यो कम्पाउन्ड के हुन्छ? CH3 CH CH2। यो CH2मा हाइड्रोजन जोडियो भने यो भइहाल्छ CH3 र बिआर गयो, कम हाइड्रोजनवालामा बिआर यहाँ आयो। यसको नाम 2 ब्रोमो प्रोपेन, यसको नाम 2 ब्रोमो प्रोपेन। अब एक्वस केओएच हाल्छौँ यो कम्पाउन्डमा। ओएच न्युक्लियोफाइललाई, बिआर न्युक्लियोफाइललाई ओएच न्युक्लियोफाइलले सब्स्टिट्युट गर्छ र यो कम्पाउन्ड बीमा के बन्छ? CH3 CH र CH3। Carbon skeleton जस्ताको त्यस्तै सारे ओएच न्युक्लियोफाइलको ठाउँमा, यहाँ बिआर न्युक्लियोफाइलको ठाउँमा ओएच न्युक्लियोफाइल आउँछ र ओएच बन्छ। अब PBr3 reagent हाल्दाखेरि ओएचको ठाउँमा फेरि ब्रोमिन यहाँ जोडिन्छ र सी बन्छ। यो हो CH3 CH, CH3मा बिआर फेरि आयो। यो कम्पाउन्डको नाम प्रोपेन 2 ओल हो र यसको नाम यही लेखेका छौँ 2 ब्रोमो प्रोपेन। र एल्कोहलिक एजिसिएनले ब्रोमिनलाई सब्स्टिट्युट गर्छ र यहाँ जान्छ एनसी। के जान्छ? एनसी। कार्बन स्केलेटन जस्ताको त्यस्तै लेखेर यहाँ आयो एनसी, ब्रोमिन न्युक्लियोफाइल। एजिसिएनमा सिल्भर र कार्बनको बोन्ड कोभालेन्ट भएकोले यो बोन्ड टुट्दैन, नाइट्रोजन एक्टिभ हुन्छ, नाइट्रोजन गएर जोडिन्छ र एनसी बन्छ। यही यदि केसिएन भएको भए के हुन्थ्यो? सिएन आउँथ्यो। आइसोसाइनाइड आयो। अब लिथियम एलुमिनियम हाइड्राइड भनेको रिड्युसिङ एजेन्ट हो। के हो? रिड्युसिङ एजेन्ट हो। यसले के दिन्छ? हाइड्रोजन दिन्छ र हाइड्रोजन एड हुन्छ केमा? नाइट्रोजनमा पनि र कार्बनमा पनि। भनेपछि प्रोडक्ट कस्तो देखिन्छ? यो कार्बन स्केलेटन पहिला जस्ताको त्यस्तै कपी गरौँ र त्यो पछि यो जुन छ नाइट्रोजन, यसले खान्छ हाइड्रोजन र त्यो पछि यो कार्बनले पनि खान्छ हाइड्रोजन। नाइट्रोजनमा एउटा मात्र हाइड्रोजन किन जोड्यौँ? किनकि नाइट्रोजनको दुईवटा बोन्ड पहिल्यै छ, नाइट्रोजनले तिन बोन्ड मात्र बनाउँछ, एउटा हाइड्रोजन खायो। कार्बनको एउटा बोन्ड थियो, अब तिनवटा खाएपछि कार्बनको पनि चार बोन्ड, टेट्राभ्यालेन्सी कम्प्लिट हुन्छ। सो यो तरिकाले हामी प्रोडक्ट निकाल्छौँ। अब यसको नाम लेख्नु पर्यो भने के भन्छौँ? एनमा मिथाइल छ, यसलाई लेखिन्छ एन मिथाइल। त्यो पछि तिन कार्बन हो, प्रोपेन, प्रोपेन र अमाइन एनएच, यो नाइट्रोजन सेकेन्ड कार्बनमा छ, यसलाई भनिन्छ 2 अमाइन। सो यो प्रोडक्ट यसरी यी पनि पत्ता लगाइसकेका छौँ। हस्, thank you.